तिम्रो लागि मात्र, अर्को पटक, अघिल्लो पटक, एकैचोटि, एक एक गरेर इत्यादि जस्ता फ्रेजेसहरूको आज हामी अभ्यास गर्नेछौँ। इङ्ग्लिसमा कसरी भन्ने, के अर्थ हो सिक्ने र यो फ्रेजेसहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको पनि अभ्यास गर्ने। सुरु गरौँ है त हामी। तिम्रो लागि भन्नलाई इङ्ग्लिसमा फर you, तिम्रो लागि फर you. जस्तै म एउटा वाक्यमा प्रयोग गरेर सुनाइहाल्छु। अब मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब फर you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा फर you छ, तिम्रो लागि for you. I did this for you. अब यसो पनि त हुन्छ नि हैन, तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि। यो भन्न चाहिँ ओन्ली फर you. तिम्रो लागि फर you, केवल तिम्रो लागि ओन्ली फर you. वाक्यमा हेरौँ, यो केवल तिम्रो लागि मात्र हो अथवा यो तिम्रो लागि मात्र हो। के हुन्छ त इङ्ग्लिसमा? This is only for you. तिम्रो लागि हो भन्न this is for you. तिम्रो लागि मात्र हो भन्न this is only for you. बुझ्नुभयो नि हैन त? सोच्ने तरिका भन्न way of thinking. सोच्ने तरिका way of thinking. वाक्यमा तिम्रो सोच्ने तरिका मलाई मनपर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मनपर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। तिमीसँग भन्न with you. जस्तै म तिमीसँग जान चाहन्छु भन्न I want to go with you. म जान चाहन्छु भन्न I want to go. तिमीसँग जान चाहन्छु भन्न I want to go with you. किनकि तिमीसँग भन्नुपर्दा के हो? With you. केही बेरको लागि भन्न for a while. एकैछिनको लागि, केही बेरको लागि भन्न के रहेछ? For a while. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit। एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. अझै एकपटक अथवा फेरि एकपटक भन्न one more time अथवा once more पनि भनिन्छ। जस्तै कन्सर्टमा जाँदा कसैले गीत गाउने बित्तिकै once more, फेरि एकपटक भनिन्छ नि। अब एउटा वाक्यमा हेरौँ, फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि हैन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। अघिल्लो पटक भन्न चाहिँ के हो त? Last time. Last time. जस्तै है, मैले उसलाई अघिल्लो पटक देखेँ भन्न I saw him last time. यो पालि चाहिँ, यो पटक चाहिँ देखिन, अघिल्लो पटक चाहिँ मैले उसलाई देखेँ। I saw him last time. अर्को पटक भन्न चाहिँ के त? हो, एकदम सही, नेक्स्ट टाइम। अर्को नेक्स्ट, त्यसैले अर्को पटक नेक्स्ट टाइम। जस्तै अर्को पटक भेटौँ भन्न let's meet next time. र यहाँ एउटा वाक्य हेरौँ, म यो अर्को पटक गर्छु, I will do it next time. बुझ्नुभयो नि हैन त? अर्को पटक नेक्स्ट टाइम, अघिल्लो पटक लास्ट टाइम। दिनभरि भन्नलाई अल डे। वाक्यमा हेरौँ, मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. तिम्रो अगाडि भन्न In front of you. तिम्रो अगाडि, in front of you. म तिम्रो अगाडि उभिएँ भन्न I stood in front of you. म उभिएँ भन्न I stood, stand को past form stood, I stood, तिम्रो अगाडि भन्न in front of you. यो दुईटै जोड्दा के हुन्छ? I stood in front of you. तिम्रो पछाडि भन्न चाहिँ behind you. सजिलै कोही तिम्रो पछाडि छ भन्नु पर्यो रे मानौ, someone is behind you. बुझ्नुभयो नि हैन त? अहिले भन्न right now. अहिले गर भन्नु पर्दा do it right now. एकछिनमा होइन, भोलि होइन, अहिले, right now. तर अब पछि भन्न चाहिँ के त? Later. म पछि फोन गर्छु भन्नु पर्यो मानौ, I will call later. सजिलै है त। एकछिन भन्न just a second. एकैछिन, एकै सेकेन्ड भन्नु पर्दा हो के? एकछिन पर्ख अथवा एकै सेकेन्ड पर्ख है भन्न wait just a second. धेरै बेर कुर्नु पर्दैन, एकैछिन, एकै सेकेन्ड कुर्नु भन्नु पर्यो हो यो। Wait just a second. अझै भन्न यहाँ still, जस्तै म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. अहिलेको लागि भन्न for now. जस्तै मानौ अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now. पछिलाई होइन, अहिलेलाई, for now. तुरुन्त भन्न right away. Right away. म यो तुरुन्त गर्छु भन्नु पर्यो मानौ I will do it right away. म गर्छु भन्न I will do it. तुरुन्त गर्छु भन्न I will do it right away. एकैचोटि भन्नुपर्दा at the same time. मानौ अब एकैचोटि नबोल भन्नु पर्यो, दुई तीनजना छन्, सबजना एकैपटक एकैचोटि बोलिरहेका छन्, त्यसैले म भन्छु don't speak at the same time. एकैचोटि नबोल, don't speak at the same time. एक एक गरेर भन्नुपर्दा one by one. जस्तै अब एक एक गरेर आऊ, एक एकजना गरेर आऊ भन्न come one by one. बुझ्नुभयो नि हैन त? बाटोमा भन्न on the way. जस्तै अब म बाटोमा छु, म आइरहेको छु भन्नु पर्यो। म बाटोमा छु भन्न I am on the way. तिम्रो बारेमा भन्न about you. जस्तै म जहिल्यै तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. जहिल्यै अथवा हर समय भन्न all the time. र I think about you है त, म तिम्रो बारेमा सोच्छु, I think about you. जहिले पनि अथवा जहिल्यै हर समय तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. तिम्रो लागि मात्र, अर्को पटक, अघिल्लो पटक, एकैचोटि, एक एक गरेर इत्यादि जस्ता फ्रेजेसहरूको आज हामी अभ्यास गर्नेछौँ। इङ्ग्लिसमा कसरी भन्ने, के अर्थ हो सिक्ने र यो फ्रेजेसहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको पनि अभ्यास गर्ने। सुरु गरौँ है त हामी। तिम्रो लागि भन्नलाई इङ्ग्लिसमा for you. तिम्रो लागि for you. जस्तै म एउटा वाक्यमा प्रयोग गरेर सुनाइहाल्छु अब। मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब यसो पनि त हुन्छ नि हैन, तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि। यो भन्न चाहिँ only for you.
तिम्रो लागि for you, केवल तिम्रो लागि only for you. वाक्यमा हेरौँ, यो केवल तिम्रो लागि मात्र हो अथवा यो तिम्रो लागि मात्र हो। के हुन्छ त इङ्ग्लिसमा? This is only for you. तिम्रो लागि हो भन्न this is for you. तिम्रो लागि मात्र हो भन्न this is only for you. बुझ्नुभयो नि हैन त? सोच्ने तरिका भन्न way of thinking. सोच्ने तरिका way of thinking. वाक्यमा तिम्रो सोच्ने तरिका मलाई मन पर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मन पर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। तिमीसँग भन्न with you. जस्तै म तिमीसँग जान चाहन्छु भन्न I want to go with you. म जान चाहन्छु भन्न I want to go. तिमीसँग जान चाहन्छु भन्न I want to go with you. किनकि तिमीसँग भन्नुपर्दा के हो? With you. केही बेरको लागि भन्न for a while. एकैछिनको लागि, केही बेरको लागि भन्न के रहेछ? For a while. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit। एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. अझै एकपटक अथवा फेरि एकपटक भन्न one more time अथवा once more पनि भनिन्छ। जस्तै कन्सर्टमा जाँदा कसैले गीत गाउने बित्तिकै once more, फेरि एकपटक भनिन्छ नि। अब एउटा वाक्यमा हेरौँ, फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि हैन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। अघिल्लो पटक भन्न चाहिँ के हो त? Last time. Last time. जस्तै है, मैले उसलाई अघिल्लो पटक देखेँ भन्न I saw him last time. यो पालि चाहिँ, यो पटक चाहिँ देखिन, अघिल्लो पटक चाहिँ मैले उसलाई देखेँ। I saw him last time. अर्को पटक भन्न चाहिँ के त? हो, एकदम सही, नेक्स्ट टाइम। अर्को नेक्स्ट, त्यसैले अर्को पटक नेक्स्ट टाइम। जस्तै अर्को पटक भेटौँ भन्न let's meet next time. र यहाँ एउटा वाक्य हेरौँ, म यो अर्को पटक गर्छु, I will do it next time. बुझ्नुभयो नि हैन त? अर्को पटक नेक्स्ट टाइम, अघिल्लो पटक लास्ट टाइम। दिनभरि भन्नलाई अल डे। वाक्यमा हेरौँ, मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked। दिनभरि काम गरे भन्न I worked all day. तिम्रो अगाडि भन्न in front of you. तिम्रो अगाडि in front of you. म तिम्रो अगाडि उभिएँ भन्न I stood in front of you. म उभिएँ भन्न I stood, stand को past form stood, I stood। तिम्रो अगाडि भन्न in front of you. यो दुईटै जोड्दा के हुन्छ? I stood in front of you. तिम्रो पछाडि भन्न चाहिँ behind you. सजिलै कोही तिम्रो पछाडि छ भन्नु पर्यो रे मानौ someone is behind you. बुझ्नुभयो नि हैन त? अहिले भन्न right now. अहिले गर भन्नुपर्दा do it right now. एकछिनमा होइन, भोलि होइन, अहिले, right now. तर अब पछि भन्न चाहिँ के त? Later. म पछि फोन गर्छु भन्नु पर्यो मानौ I will call later. सजिलै है त। एकछिन भन्न just a second. एकैछिन, एकै सेकेन्ड भन्नुपर्दा हो के? एकछिन पर्ख अथवा एकै सेकेन्ड पर्ख है भन्न wait just a second. धेरै बेर कुर्नु पर्दैन, एकैछिन एकै सेकेन्ड कुर्नु भन्नु पर्यो हो यो। Wait just a second. अझै भन्न यहाँ स्टिल, जस्तै म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. अहिलेको लागि भन्न for now. जस्तै मानौ अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now, पछिलाई होइन अहिलेलाई, for now. तुरुन्त भन्न right away, right away. म यो तुरुन्त गर्छु भन्नु पर्यो मानौ I will do it right away. म गर्छु भन्न I will do it, तुरुन्त गर्छु भन्न I will do it right away. एकैचोटि भन्नुपर्दा at the same time. मानौ अब एकैचोटि नबोल भन्नु पर्यो, दुई तीनजना छन्, सबजना एकैपटक एकैचोटि बोलिरहेका छन्, त्यसैले म भन्छु don't speak at the same time. एकैचोटि नबोल, don't speak at the same time. एक एक गरेर भन्नुपर्दा one by one. जस्तै अब एक एक गरेर आऊ, एक एकजना गरेर आऊ भन्न come one by one. बुझ्नुभयो नि हैन त? बाटोमा भन्न on the way. जस्तै अब म बाटोमा छु, म आइरहेको छु भन्नु पर्यो। म बाटोमा छु भन्न I am on the way. तिम्रो बारेमा भन्न about you. जस्तै म जहिल्यै तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. जहिल्यै अथवा हर समय भन्न all the time. र I think about you है त, म तिम्रो बारेमा सोच्छु, I think about you. जहिले पनि अथवा जहिल्यै हर समय तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. तिम्रो लागि मात्र, अर्को पटक, अघिल्लो पटक, एकैचोटि, एक एक गरेर इत्यादि जस्ता फ्रेजेसहरूको आज हामी अभ्यास गर्नेछौँ। इङ्ग्लिसमा कसरी भन्ने, के अर्थ हो सिक्ने र यो फ्रेजेसहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको पनि अभ्यास गर्ने। सुरु गरौँ है त हामी। तिम्रो लागि भन्नलाई इङ्ग्लिसमा for you, तिम्रो लागि for you. जस्तै म एउटा वाक्यमा प्रयोग गरेर सुनाइहाल्छु अब। मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब यसो पनि त हुन्छ नि हैन, तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि। यो भन्न चाहिँ only for you. तिम्रो लागि for you, केवल तिम्रो लागि only for you. वाक्यमा हेरौँ, यो केवल तिम्रो लागि मात्र हो अथवा यो तिम्रो लागि मात्र हो। के हुन्छ त इङ्ग्लिसमा? This is only for you. तिम्रो लागि हो भन्न this is for you. तिम्रो लागि मात्र हो भन्न this is only for you. बुझ्नुभयो नि हैन त? सोच्ने तरिका भन्न way of thinking. सोच्ने तरिका way of thinking. वाक्यमा तिम्रो सोच्ने तरिका मलाई मनपर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मनपर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। तिमीसँग भन्न with you. जस्तै म तिमीसँग जान चाहन्छु भन्न I want to go With you. म जान चाहन्छु भन्न I want to go. तिमीसँग जान चाहन्छु भन्न I want to go with you. किनकि तिमीसँग भन्नुपर्दा के हो? With you. केही बेरको लागि भन्न for a while. एकैछिनको लागि, केही बेरको लागि भन्न के रहेछ? For a while. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit. एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. अझै एकपटक अथवा फेरि एकपटक भन्न one more time अथवा once more पनि भनिन्छ। जस्तै कन्सर्टमा जाँदा कसैले गीत गाउने बित्तिकै once more, फेरि एकपटक भनिन्छ नि। अब एउटा वाक्यमा हेरौँ, फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि होइन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। अघिल्लो पटक भन्न चाहिँ के हो त? Last time. Last time. जस्तै है, मैले उसलाई अघिल्लो पटक देखेँ भन्न I saw him last time. यो पालि चाहिँ, यो पटक चाहिँ देखिन, अघिल्लो पटक चाहिँ मैले उसलाई देखेँ। I saw him last time. अर्को पटक भन्न चाहिँ के त? हो, एकदम सही, नेक्स्ट टाइम। अर्को नेक्स्ट, त्यसैले अर्को पटक नेक्स्ट टाइम। जस्तै अर्को पटक भेटौँ भन्न let's meet next time. र यहाँ एउटा वाक्य हेरौँ, म यो अर्को पटक गर्छु, I will do it next time. बुझ्नुभयो नि होइन त? अर्को पटक नेक्स्ट टाइम, अघिल्लो पटक लास्ट टाइम। दिनभरि भन्नलाई अल डे। वाक्यमा हेरौँ, मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. तिम्रो अगाडि भन्न in front of you. तिम्रो अगाडि in front of you. म तिम्रो अगाडि उभिएँ भन्न I stood in front of you. म उभिएँ भन्न I stood, stand को past form stood, I stood. तिम्रो अगाडि भन्न in front of you. यो दुईटै जोड्दा के हुन्छ? I stood in front of you. तिम्रो पछाडि भन्न चाहिँ behind you. सजिलै कोही तिम्रो पछाडि छ भन्नु पर्यो रे मानौ someone is behind you. बुझ्नुभयो नि होइन त? अहिले भन्न right now. अहिले गर भन्नुपर्दा do it right now. एकछिनमा होइन, भोलि होइन, अहिले, right now. तर अब पछि भन्न चाहिँ के त? Later. म पछि फोन गर्छु भन्नु पर्यो मानौ I will call later. सजिलै है त। एकछिन भन्न just a second. एकैछिन, एकै सेकेन्ड भन्नु पर्दा हो के? एकछिन पर्ख अथवा एकै सेकेन्ड पर्ख है भन्न wait just a second. धेरै बेर कुर्नु पर्दैन, एकैछिन, एकै सेकेन्ड कुर्नु भन्नु पर्यो हो यो। Wait just a second. अझै भन्न यहाँ still, जस्तै म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. अहिलेको लागि भन्न for now. जस्तै मानौ अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now. पछिलाई होइन, अहिलेलाई, for now. तुरुन्त भन्न right away. Right away. म यो तुरुन्त गर्छु भन्नु पर्यो मानौ I will do it right away. म गर्छु भन्न I will do it.
तुरुन्त गर्छु भन्न I will do it right away. एकैचोटि भन्नुपर्दा at the same time. मानौ अब एकैचोटि नबोल भन्नु पर्यो, दुई तीनजना छन्, सबजना एकैपटक एकैचोटि बोलिरहेका छन्, त्यसैले म भन्छु don't speak at the same time. एकैचोटि नबोल, don't speak at the same time. एक एक गरेर भन्नुपर्दा one by one. जस्तै अब एक एक गरेर आऊ, एक एकजना गरेर आऊ भन्न come one by one. बुझ्नुभयो नि हैन त? बाटोमा भन्न on the way. जस्तै अब म बाटोमा छु, म आइरहेको छु भन्नु पर्यो। म बाटोमा छु भन्न I am on the way. तिम्रो बारेमा भन्न about you. जस्तै म जहिल्यै तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. जहिल्यै अथवा हर समय भन्न all the time. र I think about you है त, म तिम्रो बारेमा सोच्छु, I think about you. जहिले पनि अथवा जहिल्यै हर समय तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. तिम्रो लागि मात्र, अर्को पटक, अघिल्लो पटक, एकैचोटि, एक एक गरेर इत्यादि जस्ता फ्रेजेसहरूको आज हामी अभ्यास गर्नेछौँ। इङ्ग्लिसमा कसरी भन्ने, के अर्थ हो सिक्ने र यो फ्रेजेसहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको पनि अभ्यास गर्ने। सुरु गरौँ है त हामी। तिम्रो लागि भन्नलाई इङ्ग्लिसमा for you. तिम्रो लागि for you. जस्तै म एउटा वाक्यमा प्रयोग गरेर सुनाइहाल्छु। अब मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब यसो पनि त हुन्छ नि हैन, तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि। यो भन्न चाहिँ only for you. तिम्रो लागि for you, केवल तिम्रो लागि only for you. वाक्यमा हेरौँ, यो केवल तिम्रो लागि मात्र हो अथवा यो तिम्रो लागि मात्र हो। के हुन्छ त इङ्ग्लिसमा? This is only for you. तिम्रो लागि हो भन्न this is for you. तिम्रो लागि मात्र हो भन्न this is only for you. बुझ्नुभयो नि हैन त? सोच्ने तरिका भन्न way of thinking. सोच्ने तरिका way of thinking. वाक्यमा तिम्रो सोच्ने तरिका मलाई मनपर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मनपर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। तिमीसँग भन्न with you. जस्तै म तिमीसँग जान चाहन्छु भन्न I want to go with you. म जान चाहन्छु भन्न I want to go. तिमीसँग जान चाहन्छु भन्न I want to go with you. किनकि तिमीसँग भन्नुपर्दा के हो? With you. केही बेरको लागि भन्न for a while. एकैछिनको लागि, केही बेरको लागि भन्न के रहेछ? For a while. अब केही बेरको लागि बस भन्नु पर्यो इङ्ग्लिसमा sit for a while. बस भन्न sit. एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. अझै एकपटक अथवा फेरि एकपटक भन्न one more time अथवा once more पनि भनिन्छ। जस्तै कन्सर्टमा जाँदा कसैले गीत गाउने बित्तिकै once more, फेरि एकपटक भनिन्छ नि। अब एउटा वाक्यमा हेरौँ, फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more.
बुझ्नुभयो नि हैन त? वान्स मोर अथवा वान मोर टाइम, फेरि एकपटक भन्नलाई। अघिल्लो पटक भन्न चाहिँ के हो त? Last time. Last time. जस्तै है, मैले उसलाई अघिल्लो पटक देखेँ भन्न I saw him last time. यो पालि चाहिँ, यो पटक चाहिँ देखिन, अघिल्लो पटक चाहिँ मैले उसलाई देखेँ। I saw him last time. अर्को पटक भन्न चाहिँ के त? हो, एकदम सही, नेक्स्ट टाइम। अर्को नेक्स्ट, त्यसैले अर्को पटक नेक्स्ट टाइम। जस्तै अर्को पटक भेटौँ भन्न let's meet next time. र यहाँ एउटा वाक्य हेरौँ, म यो अर्को पटक गर्छु, I will do it next time. बुझ्नुभयो नि हैन त? अर्को पटक नेक्स्ट टाइम, अघिल्लो पटक लास्ट टाइम। दिनभरि भन्नलाई अल डे। वाक्यमा हेरौँ, मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked, दिनभरि काम गरे भन्न I worked all day. तिम्रो अगाडि भन्न in front of you. तिम्रो अगाडि in front of you. म तिम्रो अगाडि उभिएँ भन्न I stood in front of you. म उभिएँ भन्न I stood, stand को past form stood, I stood. तिम्रो अगाडि भन्न in front of you. यो दुईटै जोड्दा के हुन्छ? I stood in front of you. तिम्रो पछाडि भन्न चाहिँ behind you. सजिलै, कोही तिम्रो पछाडि छ भन्नु पर्यो रे मानौ, someone is behind you. बुझ्नुभयो नि हैन त? अहिले भन्न right now. अहिले गर भन्नुपर्दा do it right now. एकछिनमा होइन, भोलि होइन, अहिले, right now. तर अब पछि भन्न चाहिँ के त? Later. म पछि फोन गर्छु भन्नु पर्यो मानौ, I will call later. सजिलै है त। एकछिन भन्न just a second. एकैछिन, एकै सेकेन्ड भन्नु पर्दा हो के? एकछिन पर्ख अथवा एकै सेकेन्ड पर्ख है भन्न wait just a second. धेरै बेर कुर्नु पर्दैन, एकैछिन, एकै सेकेन्ड कुर्नु भन्नु पर्यो हो यो। Wait just a second. अझै भन्न यहाँ still, जस्तै म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. अहिलेको लागि भन्न for now. जस्तै मानौ अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now, पछिलाई होइन अहिलेलाई, for now. तुरुन्त भन्न right away. Right away. म यो तुरुन्त गर्छु भन्नु पर्यो मानौ I will do it right away. म गर्छु भन्न I will do it, तुरुन्त गर्छु भन्न I will do it right away. एकैचोटि भन्नुपर्दा at the same time. मानौ अब एकैचोटि नबोल भन्नु पर्यो, दुई तीनजना छन्, सबजना एकैपटक एकैचोटि बोलिरहेका छन्, त्यसैले म भन्छु don't speak at the same time. एकैचोटि नबोल, don't speak at the same time. एक एक गरेर भन्नुपर्दा one by one. जस्तै अब एक एक गरेर आऊ, एक एकजना गरेर आऊ भन्न come one by one. बुझ्नुभयो नि हैन त? बाटोमा भन्न on the way. जस्तै अब म बाटोमा छु, म आइरहेको छु भन्नु पर्यो। म बाटोमा छु भन्न I am on the way. तिम्रो बारेमा भन्न about you. जस्तै म जहिल्यै तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time.
जहिल्यै अथवा हर समय भन्न all the time. र I think about you है त, म तिम्रो बारेमा सोच्छु, I think about you. जहिले पनि अथवा जहिल्यै हर समय तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. तिम्रो लागि मात्र, अर्को पटक, अघिल्लो पटक, एकैचोटि, एक एक गरेर इत्यादि जस्ता फ्रेजेसहरूको आज हामी अभ्यास गर्नेछौँ। इङ्ग्लिसमा कसरी भन्ने, के अर्थ हो सिक्ने र यो फ्रेजेसहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको पनि अभ्यास गर्ने। सुरु गरौँ है त हामी। तिम्रो लागि भन्नलाई इङ्ग्लिसमा for you, तिम्रो लागि for you. जस्तै म एउटा वाक्यमा प्रयोग गरेर सुनाइहाल्छु अब। मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब यसो पनि त हुन्छ नि हैन, तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि। यो भन्न चाहिँ only for you. तिम्रो लागि for you, केवल तिम्रो लागि only for you. वाक्यमा हेरौँ, यो केवल तिम्रो लागि मात्र हो अथवा यो तिम्रो लागि मात्र हो। के हुन्छ त इङ्ग्लिसमा? This is only for you. तिम्रो लागि हो भन्न this is for you. तिम्रो लागि मात्र हो भन्न this is only for you. बुझ्नुभयो नि हैन त? सोच्ने तरिका भन्न way of thinking. सोच्ने तरिका way of thinking. वाक्यमा तिम्रो सोच्ने तरिका मलाई मन पर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मन पर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। तिमीसँग भन्न with you. जस्तै म तिमीसँग जान चाहन्छु भन्न I want to go with you. म जान चाहन्छु भन्न I want to go. तिमीसँग जान चाहन्छु भन्न I want to go with you. किनकि तिमीसँग भन्नुपर्दा के हो? With you. केही बेरको लागि भन्न for a while. एकैछिनको लागि, केही बेरको लागि भन्न के रहेछ? For a while. अब केही बेरको लागि बस भन्नु पर्यो इङ्ग्लिसमा sit for a while. बस भन्न sit. एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. अझै एकपटक अथवा फेरि एकपटक भन्न one more time अथवा once more पनि भनिन्छ। जस्तै कन्सर्टमा जाँदा कसैले गीत गाउने बित्तिकै once more, फेरि एकपटक भनिन्छ नि। अब एउटा वाक्यमा हेरौँ, फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि हैन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। अघिल्लो पटक भन्न चाहिँ के हो त? Last time. Last time. जस्तै है, मैले उसलाई अघिल्लो पटक देखेँ भन्न I saw him last time. यो पालि चाहिँ, यो पटक चाहिँ देखिन, अघिल्लो पटक चाहिँ मैले उसलाई देखेँ। I saw him last time. अर्को पटक भन्न चाहिँ के त? हो, एकदम सही, नेक्स्ट टाइम। अर्को नेक्स्ट, त्यसैले अर्को पटक नेक्स्ट टाइम। जस्तै अर्को पटक भेटौँ भन्न let's meet next time. र यहाँ एउटा वाक्य हेरौँ, म यो अर्को पटक गर्छु, I will do it next time. बुझ्नुभयो नि हैन त? अर्को पटक नेक्स्ट टाइम, अघिल्लो पटक लास्ट टाइम। दिनभरि भन्नलाई all day. वाक्यमा हेरौँ, मैले त दिनभरि काम गरे। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. तिम्रो अगाडि भन्न in front of you. तिम्रो अगाडि in front of you. म तिम्रो अगाडि उभिएँ भन्न I stood in front of you. म उभिएँ भन्न I stood, stand को past form stood, I stood. तिम्रो अगाडि भन्न in front of you. यो दुईटै जोड्दा के हुन्छ? I stood in front of you. तिम्रो पछाडि भन्न चाहिँ behind you. सजिलै। कोही तिम्रो पछाडि छ भन्नु पर्यो रे मानौ someone is behind you. बुझ्नुभयो नि हैन त? अहिले भन्न right now. अहिले गर भन्नुपर्दा do it right now. एकछिनमा होइन, भोलि होइन, अहिले, right now. तर अब पछि भन्न चाहिँ के त? Later. म पछि फोन गर्छु भन्नु पर्यो मानौ I will call later. सजिलै है त। एकछिन भन्न just a second. एकैछिन, एकै सेकेन्ड भन्नु पर्दा हो के? एकछिन पर्ख अथवा एकै सेकेन्ड पर्ख है भन्न wait just a second. धेरै बेर कुर्नु पर्दैन, एकैछिन, एकै सेकेन्ड कुर्नु भन्नु पर्यो हो यो। Wait just a second. अझै भन्न यहाँ still, जस्तै म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. अहिलेको लागि भन्न for now. जस्तै मानौ अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now. पछिलाई होइन, अहिलेलाई, for now. तुरुन्त भन्न right away. Right away. म यो तुरुन्त गर्छु भन्नु पर्यो मानौ I will do it right away. म गर्छु भन्न I will do it. तुरुन्त गर्छु भन्न I will do it right away. एकैचोटि भन्नुपर्दा at the same time. मानौ अब एकैचोटि नबोल भन्नु पर्यो, दुई तीनजना छन्, सबजना एकैपटक एकैचोटि बोलिरहेका छन्, त्यसैले म भन्छु don't speak at the same time. एकैचोटि नबोल, don't speak at the same time. एक एक गरेर भन्नुपर्दा one by one. जस्तै अब एक एक गरेर आऊ, एक एकजना गरेर आऊ भन्न come one by one. बुझ्नुभयो नि हैन त? बाटोमा भन्न on the way. जस्तै अब म बाटोमा छु, म आइरहेको छु भन्नु पर्यो। म बाटोमा छु भन्न I am on the way. तिम्रो बारेमा भन्न about you. जस्तै म जहिल्यै तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time. जहिल्यै अथवा हर समय भन्न all the time. र I think about you है त, म तिम्रो बारेमा सोच्छु, I think about you. जहिले पनि अथवा जहिल्यै हर समय तिम्रो बारेमा सोच्छु भन्न I think about you all the time.